नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय विवादको भुमरीबाट गुज्रिरहेको छ। सभापति तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी घोटाला प्रकरणले रास्वपाको ढाड सेकाएको छ। संसदीय छानबिन समितिले बयानमा बोलाए गृहपत्नी धरापमा पर्ने त्रासमा रवि लामिछानेको हटले सिङ्गो रास्वपाको भविष्य सङ्कटतर्फ उन्मुख भइरहेको छ। पार्टी स्थापनाको 2 वर्षमै सत्ता राजनीतिको निर्णायक दलका रूपमा कहलिएको रास्वपालाई नेपाली जनताले चासोपूर्वक उसका गतिविधि निहालिरहेका छन्। 2 वर्षको अवधिमा रास्वपाका गतिविधि निहाल्दा सस्तो लोकप्रियता र स्टन्ट गरेर रोटी सेकेको कुरा नकार्न सकिँदैन। चाहे ती ब्लु बस सेवा होस् या मोबाइल क्लिनिक छानी छानी नेपाली नागरिकहरूलाई 100 दिनमा स्वदेश फर्काउने अभिव्यक्ति हुन्। जान्नेलाई छान्ने नारा अपनाएको रास्वपाले यतिबेला अर्को स्टन्ट सुरु गरेको छ। आफ्नो भागमा परेका दुईजना राजदूतलाई विज्ञापनका माध्यमबाट छनौट गर्ने निर्णय गरेको छ। उक्त निर्णयले सार्वजनिक स्थान पाएको छ। एक थरीले रास्वपाको कदमको समर्थन गरेका भए पनि अर्को थरीले स्टन्टका रूपमा लिएका छन्। आन्तरिक रूपमा आफू नजिककालाई राजदूत बनाउने तर जनताको सेन्टिमेन्टमा खेल्न विज्ञापनको नाटक मञ्चन गरेको भन्दै आलोचना उत्तिकै भएको छ। वैशाख 15मा इलाम 2 उपचुनावमा मिलन निम्बु उठाएर रास्वपाले आफ्नो चरित्र देखाइसकेको छ। आफ्ना पार्टीका इमान्दार नेता कार्यकर्तालाई बेवास्ता गर्दै पहिचानवादी नेतालाई उम्मेद्वार बनाउँदा रास्वपा जनमा चिसो पसेको छ। त्यसले उपचुनावको परिणाममा समेत असर पारेको प्रष्टै थियो। रास्वपा सभापति लामिछाने भने रास्वपा इमान्दार लोकतान्त्रिक दल भएको दावी गर्छन्।
पार्टीभित्र संरचना नै छ। स्वाभाविक रूपमा रास्वपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भनौँ न स्वतन्त्र राजनीतिक दल भन्ने बित्तिकै अथवा अलिकति डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै यसले स्वभावैले पनि अलिकति बढी क्याडर।
पुरानो राजनैतिक दलको चर्को आलोचना गर्दै बुढापाका नेताहरूलाई विश्राम दिने शर्तमा चुनाव जितेको रास्वपाले यतिबेला तिनै पुराना नेता र दलसँग कुम जोडेको छ। राजनैतिक भागबण्डाको खेलमा चुर्लुम्म डुबेको छ। सत्ता बाहिर हुँदा सरकारको उछित्तो काट्न माहिर लामिछाने सत्तामा हुँदा भने आफ्नै मुद्दालाई कुल्चिरहेका छन्। यसले रास्वपा पुराना भन्दा भयानक देखिएको विश्लेषण सुरु भएको छ। राजदूत भागबण्डामा सामेल भएको रास्वपाले योजना आयोगमा समेत आफ्नो कोटा पूर्ति गरेको छ। यता उपसभापति स्वर्णिम वाग्लेको अभिव्यक्तिले त रास्वपा आफ्ना सबै मुद्दा भुलेर सत्ता भोग मेट्न लागि परेको बुझ्न कठिन छैन।
अलिकति ट्रायल एन्ड एरर, अलिकति प्रयोग गरेको जस्तो तपाईँहरूलाई लाग्ला। भर्खर 2 वर्ष भएको छ। कुनै कुराहरू अघि मैले भनिहालेँ, यसरी हुन्छ कि अब पुरानो पार्टीकै भद्दा नक्कल गर्न पनि भएन भन्नेमा हामी सचेत छौँ। अब कार्यकर्तै चाहिँदैन, एकदम प्योरली मास बेस्ड पार्टी हो भन्ने एउटा विचारधारा पनि हाम्रो पार्टीमा नभएको होइन। त्यसैले यो दुईटा एक्सट्रिमका बीच हामीले एउटा मिडल पाथ बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ।
रास्वपाले 21 सिटसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 4 मन्त्रालय सहित निर्णायक हैसियत बनाएको छ। निर्णायक हैसियतमा रहेको रास्वपाले सत्ता बार्गेनिङ गरिरहेको छ। कुनै बेला अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेर नथाक्ने रवि यति बेला उनकै प्रिय पात्र बनेका छन्। नेपाली जनताले रविलाई ओली प्रचण्डसँगको सत्ता सहकार्यका लागि संसद पठाएका होइनन् भन्ने बुझ्न कठिन छैन। पहिलो पटक सत्तामा जाँदा स्वयं रविले गल्ती गरियो भन्दै मिसन 84 को भजन गाएको इतिहास ताजै छ। तर रातारात प्रचण्ड सरकारमा सहभागी हुनुले उनको नियत जनताले मापन गर्न थालेका छन्।